भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति अन्तर्गत गिद्दे पहाड 29 नम्बर समष्टिको तत्वावधानमा आज गौरीशंकर समाज भवनमा समष्टिका प्रतिनिधिहरूलाई लिएर कर्मी सभा बस्यो। सभामा पार्टी अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको विशेष उपस्थिति रहेको थियो भने उक्त सभालाई सम्बोधन गर्दै बंगाल सरकारले कुनै पनि समय जी टी ए चुनावको घोषणा गर्नु सक्छ भनी अमर लामाले बताए।
प्रजातान्त्रिक मोर्चा अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रजातान्त्रिक मोर्चा अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रजातान्त्रिक मोर्चा अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो नेता अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापालाई स्वागत छ। अनित थापा अघि बढ। अनित थापा जिन्दाबाद। अमर लामा जिन्दाबाद। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद।
महकुमा अन्तर्गत खरसाङ महकुमा समितिको तत्त्वावधानमा 29 नम्बर समष्टि को एउटा कर्मी सभा भनौँ न है, सांगठनिक सभामा मलाई पनि निम्त्याएको थियो। मलाई थाहा थिएन यहाँ अघि आइन्जेलसम्म यो हाम्रो अहिले अध्यक्षले प्रतिनिधित्व गर्दै आइरहेको समष्टि रहेछ। राम्रो जमघट, राम्रो भेला है, सबैजना कार्यकर्ताहरू अहिले पनि अब पार्टीप्रति आस्था राखेर बसेको रहेछ र सभा राम्रोसितले सम्पन्न भयो। अनि उहाँहरूले एउटा फेरि अध्यक्षज्यूलाई अब आउँदो चुनावमा पनि यहाँबाटै उठिदिनुपर्छ भन्ने आग्रह पनि गरेको हामीले सुन्यौँ, देख्यौँ। यो राम्रो कुरो हो, एउटा राम्रो लक्षण है। र राम्रोसितले पार्टीले यहाँ एउटा सभा आयोजना गरेको रहेछ र आयोजक समिति विशेष हाम्रो महकुमा समितिको अध्यक्ष, महासचिव अनि समष्टिको हाम्रो अध्यक्ष महासचिवलाई म एकदम बधाई दिँदछु। अब यो समष्टि हामीले विशेष किन गरेको भनेदेखिलाई एउटा साङ्गठनिक सभा है। यो विगतको विधानसभा चुनावदेखि यता अलिकति यसरी समष्टि भ्रमणहरू अनि साङ्गठनिक सभाहरू हामीले गरेका थिएनौँ। अर्को चाहिँ अब बंगाल सरकारले एनी टाइम जी टी ए चुनाव पनि सायद घोषणा गर्नु सक्छ। त्यसले गर्दाखेरि पार्टीलाई हामीले एउटा तर्खर तयारी बस्ने भन्ने एउटा आह्वान गर्नुको लागि हामीले साङ्गठनिक सभा गरेको। अहिलेसम्म जति पनि हामी खरसाङ महकुमा अन्तर्गत पर्ने समष्टिहरू घुम्यौँ, सबै जग्गामा मैले त सन्तोषजनक देखेँ उपस्थितिहरू। अहिले अस्ति हामी पेशोक तकलिङमा गएको थियौँ, त्यहाँ पनि राम्रो थियो, सिटोङमा राम्रो थियो, खरसाङ यहाँ वरिपरि पनि राम्रो उपस्थिति छ, यहाँ देखिराख्नु भएको छ तपाईँहरूले है। र मलाई आशा छ अब हामी अलिकति अझै यो एक्सर्साइज, यो कसरत गऱ्यौँ भने हामी जी टी ए चुनावमा सजिलैसितले विजयी हुन सक्छौँ।